मैले अघि पनि उद्घोष गरिसकेको छु। हेर्नुहोस्, जनता भनेको कहिले पनि हार्दैन। हेर्नुहोस्, जनता जनार्दन हो, तपाईँलाई थाहा छ, जनता जनार्दन हो, जनता कहिले पनि हार्दैन, यो हामीलाई थाहा छ। यदि जनता हारेको हुन्थ्यो भनेदेखि हेर्नुहोस्, जहाँनिर राणा शासनले कसरी तह लगायो, राजा महाराजालाई चाहिँ आज कसरी जनता स्वतन्त्र बनायो, हेर्नुहोस् है। आज कसरी चाहिँ हाम्रो नेपालमा गणतन्त्र उन्मुखमा हामी छौँ, यो पनि तपाईँहरू सम्झाउनुहोस्। हेर्नुहोस्, त्यसले गर्दाखेरि जो जो तपाईँहरू भ्रष्टाचारमा लिप्त हुनुहुन्छ, सपना देख्नु भएको छ होला मैले जे गर्दा पनि हुन्छ, जे गरे पनि हुन्छ भनेर, तर त्यो दिन गइसकेको छ। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, यदि त्यसो भने तपाईँहरू सचिनुहोस्। तपाईँलाई म अघि पनि भने, कान खोलेर सुन्नुहोस्, यहाँको प्रमुखजीहरू तपाईँहरू कान खोलेर सुन्नुहोस्। तपाईँहरू तत्कालै सचिनु छ भने तपाईँहरूले तत्कालै समन्वय गर्नुहोस् यहाँको विभिन्न राजनीतिक दलहरूसँग, यहाँको चाहिँ स्थानीय सरकारसँग हुन्छ कि सङ्घसँग हुन्छ कि कोसँग हुन्छ, तपाईँले चाहिँ एउटा पत्राचार गरेर हुन्छ, कसरी हुन्छ, तपाईँले चाहिँ एउटा छलफल राख्नु पर्यो। तपाईँले चाहिँ एउटा समन्वयको भूमिका खेल्नुपर्छ। किन यस्तो 6-6 महिना चाहिँ तपाईँहरू यो पत्रको व्यवस्था गरेर, ज्ञापन पत्रको चाहिँ व्यवस्था गरेर बस्नुभयो भन्ने एउटा मेरो प्रश्न हो। कुनै पनि एउटा हामीले चाहिँ अघि पनि पूर्वका साथीले भन्नुभयो, यहाँ चाहिँ अब एउटा सशस्त्रको बेस क्याम्प, यानि कि तपाईँको चाहिँ एउटा स्वास्थ्यसँग सम्बन्धित, कुनै तालिम केन्द्रसँग सम्बन्धित, कुनै चाहिँ अब त्यस्तो एउटा अफिस हामीले चाहिँ स्थानीय सरकारले चाहिँ निर्माण गर्न सक्छ, त्यसलाई सञ्चालन गर्न सक्छ र सेवा प्रवाह गर्न सक्छ। हेर्नुहोस्, अब हामीले चाहिँ अहिले पाएक पर्ने स्थानको पनि चाहिँ छनौट गर्नुपर्ने हुन्छ। न त त्यहाँ पाएक पर्छ, हेर्नुहोस्, न त सुरक्षाको दृष्टिले चाहिँ तपाईँको यो राम्रो छ, केही पनि छैन के। त्यसले गर्दाखेरि हेर्नुहोस्, जसले चाहिँ आफ्नो स्वार्थको लागि भ्रष्टाचार गरेर चाहिँ तपाईँहरूले चाहिँ यो मालपोत कार्यालयलाई यहाँ लान कोसिस गर्दै हुनुहुन्छ, तपाईँहरू एकदमै सचिनुहोस्, तपाईँहरू होस गर्नुहोस्। मैले बारम्बार तपाईँलाई चाहिँ भनिरहेको छु, भोलिबाट यो आवाज भोलिबाट लाखौँ जनताले चाहिँ एउटा यहाँनिर चाहिँ रक्तपात सिर्जना नहोस्। तपाईँलाई मैले अघिदेखि भनिरहेको, मैले उद्घोष गरेको कुरा पनि यही नै हो। हेर्नुहोस्, किनभने जनता कहिले पनि हारेको छैन। मैले भने तपाईँलाई बारम्बार मैले यही भनिरहेको छु, धेरै सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो माग हो। अब यहाँ।
तर यहाँ धेरै लेखापढी सेन्टरका साथीहरूले पनि हामीलाई सहयोग पुर्याइराख्नु नभएको मैले अनुभव गरेको छु। त्यसले गर्दा हामी धरानवासी दाजुभाइ तथा दिदीबहिनी आमा बाबुहरूले पानबाराको मोरङको एउटा मोरङ जिल्ला र सुनसरी जिल्लाको बोर्डरमा लगेर यो मालपोत कार्यालय राख्दाखेरि कम्ती औचित्य हुन्छ भने 20 नम्बर वडाका साथीहरू आउँदाखेरि पानबारा पुग्दाखेरि उहाँहरूलाई कति सहुलियत हुन्छ यहाँलाई थाहा भइसकेको छ। अहिलेको नेपाल सरकारले घर घरमा सिंहदरबार भनेर यहाँले त उद्घोष पनि गरिसकेको छ। घर घरमा सिंहदरबार आइसकेपछि सिंह चाहिँ पठाएर पानबारा पठाउने, के अरे तरवार चाहिँ पानबारा पठाएर सिंह चाहिँ धरानभित्र राख्ने हो कि के हो त?
वाट्सएप जान्छ जान्छ हौ वाट्सएप।
यो मित्रज्यूहरूलाई
के अरे डाउनलोड गर्नु
नाइ हुँदैन त नि।
मैले एकदमै प्रश्न राखेको कुरा मात्रै हो।
त्यहाँ भिडियोहरू छ क्या मूर्ख।
घर घरमा सिंहदरबार स्वास्थ्य सुखको सपना सम्पूर्ण समृद्धिको चाहिँ जनता भनेर चाहिँ भन्ने, तर सिंह चाहिँ धरानमा राखेर तरवार चाहिँ पानबारा पठाउने काम जुन भइराखेको छ, यी दलाल शोषकी सामन्तीहरूको लागि यो अन्त्य गर्नको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले जुन कदम उठाएको छ, यसमा म दलित अभियन्ताको हिसाबले र हाम्रो दलित समुदायको हिसाबले यहाँहरूसँग ऐक्यबद्धता जाहेर गर्न पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ हामीले बुझिसकेका छौँ, धरानमा दलाली शोषकी सामन्तीहरूले धरान बेचेर खाइसकेको छ। यहाँ बीपी कोइरालाका कुरा आए, यहाँ इन्जिनियरिङ क्याम्पसका, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसका कुरा आए, त्यस्तै गरेर यहाँ औद्योगिक क्षेत्रका कुराहरू आएका छन्।
सबै त जान्छ नि त।
हरेक क्षेत्र अब सर्दैछ, सर्दै सर्दै अब धरानमा के रहन्छ त? यहाँ त विद्युत प्राधिकरण पनि सरिसकेको छ, नेपाल टेलिकम पनि सरिसकेको छ। सर्दै सर्दै धरानका जनतालाई नाङ्गै बनाउने हो त? यहाँको अहिलेको नेपाल सरकारको गणतान्त्रिक सरकारले चाहिँ धरानलाई नाङ्गो बनाउने हो त?
टास्कमा जाउँ न।
यसमा तीन तहका सरकार, जनसरकार, यहाँको चाहिँ स्थानीय सरकार, प्रदेश सरकार,
बेसी त वाट्सएप डिलिट पनि हुँदैन क्या।
भित्रको चाहिँ 1 जिबी क्लियर भयो क्या।
केन्द्रीय सरकारले यो एकदमै चिन्तित भएर यो सोच्नुपर्ने कुरा हुन्छ।
आउन आँटेको
भोलि धरानका जनता उठ्यो भने सरकारले थाम्न सक्छ कि सक्दैन, त्यसलाई मध्यनजर गरेर यसलाई विस्थापित गर्ने होइन, यसलाई यही धरान 16मा यो हाम्रो मालपोत कार्यालय र हाम्रो यो मालपोत कार्यालय यहीँ स्थापित हुनुपर्छ भन्ने म सङ्घर्ष यहाँहरूसँग दलित समुदायको तर्फबाट यहाँलाई हार्दिक उहाँहरूसँग समन्वय र सहकार्य गरेर हाम्रो समुदायको लागि पनि यहाँ स्वच्छ वातावरणको र स्वच्छ उहाँलाई सहुलियतको हिसाब किताब मिल्छ भन्ने कुरा यहाँहरू राख्न चाहन्छु। लगभग 2 किलोमिटर जङ्गल छ। 2 किलोमिटर जङ्गलमा एउटा दलित समुदायका मान्छेले 20 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ बोकेर जाँदा त्यसको सुरक्षा यो समुदायले त्यहाँ गर्न सक्छ कि सक्दैन? जसले लान्छु भनेर, जसले दिन्छु भनेर लगेको सरकारले गर्ने हो, त्यो सरकारले यहाँ ग्यारेन्टी गरेपछि मात्रै यो मालपोत कार्यालय सर्ने यहाँहरूलाई जानकारी गराउँदै, होइन भने पनि हामी यहाँहरूसँग एकबद्धता जाहेर गर्दै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई एकबद्धता जाहेर गरेर उहाँहरूसँग सहकार्य गरेर शान्तिपूर्ण हिसाबले आन्दोलनको लागि यहाँहरूसँग हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
काममा पायो भन्दैमा जे पनि गर्ने कर्मचारीले जनताको अधिकार, बहुमतको सरकार भनेको बहुदलको सरकार भनेको के हो? डेमोक्रेसी भनेको के हो बुझेको छ? डेमोक्रेसी भनेको जनताको अधिकार हो। 2072 को ऐनमा हेर्नु के लेखेको छ? तपाईँको धर्मनिरपेक्षता, समानुपातिक, समावेशी भन्ने एकल राज्य सत्ता चलाउने अनि मिले मतमा हामीले जे पनि गर्दा हुन्छ भन्ने सानो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सानो छ, तर धरानको हकमा हर तरह लडिरहेछ। विश्व नेपाल हलेका भरि पूर्वदेखि पाल महाकालीसम्म फैलिसकेको छ। तपाईँहरूले हिजो भोट दिँदा यो सानो पार्टी यसले के गर्दैन, नदिनुहोस्, भोट जित्दैन भनेर नेपाली काङ्ग्रेस एमाले भनेर नदिनु भएको हो हामीलाई। ठिक छ, हामीले नदिनुहोस्, तर हामी रोडमा छौँ, सडकमा छौँ, जनताको अधिकारमाथि हरेक क्षणमा लड्छौँ। बिपी हस्पिटल हिजो गेट भत्काएर हामी यो सञ्चालन गर्ने, यहाँ जनताको स्वास्थ्यलाई सुस्वास्थ्यलाई के अरे राम्ररी पालन पोषण गर, त्यसको लागि खोलिएको यो भनेर हामी हो त्यहाँ खोल्ने। तर त्यसको फल कतै कतै गएको छ, हामीले नआए पनि ठिकै छ, त्यो पनि राम्रै कार्य हो। अहिले हामी धरानलाई बाँदर कुद्ने पाखा बनाउँछु भन्ने यही पार्टीहरू छन् यहाँ, बनाएर छोड्यो कि त होइन, यो बनाउँदा हामीलाई यहाँ के के लग्यो, यहाँबाट इटरी रातारात लग्यो, इनोरा लग्यो, कहाँ कहाँ लग्यो। हामीले इनोराबाट टायर बालेर आन्दोलन गरेर ल्याएको मालपोत हो। तिमीहरूले खुसीले ल्याएर यहाँ राख्यो हो। यो भवन के हो? 49% कृषि विकासको, 51% जनताको बहुमत छ यहाँ। कसले भने यो के अरे कसैको पनि होइन भनेर जनताको अधिकारमा पर्छ यो। यहाँबाट सरियो भने खबरदार के हुन्छ धरानमा? हामी धरानमा हुर्केको, धरानमा बसेको, धरानी जनताले धरानी मान्छेलाई भोलि तपाईँहरूले प्रतिनिधित्व गर्न दिनुपर्छ। धरानको विकास विभागको विरोधमा बोल्नेहरू यहाँ धेरै छन्, खबरदार। त्यस्तो खालको नेतृत्व अबदेखि धरानी जनताले चुनेको हुनु पर्दैन। आदि तल सुनले गर्दा बुढी मान्छेको घाँटी रोकिएको छ त्यहाँ, त्यो करोडौँको लेनदेन हुन्छ। अहिले चेकको भरोसा हुँदैन, चेकले काम गर्दैन, करोडौँ क्यासको लेनदेन हुन्छ। त्यो क्यास त्यहाँनिर सुरक्षित छ कि छैन? यति कुरा नजान्ने कस्तो खालको चाहिँ नेतृत्व, कति कुन चाहिँ लिडिङ हो यो देशको कार्यकर्ता कर्मचारी बनाउँदा? विचार गर्नुहोस्, खबरदार। हामीले सुरु गऱ्यौँ, हामी छोड्दैनौँ। हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ। हामीले भनेका छौँ पहिलेदेखि हामी हतियार बोकेको छैनौँ, तर हाम्रोमा थुप्रै कुराहरू अनुबन्धित भएर देशको सुरक्षा, जनताको अधिकारको लागि लड्नेवाला छौँ।
यस कार्यक्रम आयोजना गर्नुपर्नेका तात्पर्य कुराहरू मैले राखिसकेको छु। एउटा सञ्चालकको हैसियतले म यहाँलाई फेरि अन्त्यमा आग्रह गर्न चाहन्छु। हाम्रो क्षेत्र नम्बर 1 का प्रदेश सांसद ज्यूहरूले धरान वडा नम्बर 6 पानवारीमा मालपोत सार्नका लागि अहोरात्र कसरत गरेर आउनुभएको छ अरे सुनिन्छ। यो कुरा कति सान्दर्भिक छ यहाँले महसुस गर्नुहोला। म यहाँमा यो विषयलाई यहाँहरूले बहसको रूपमा छोडेर पनि म यहाँहरूलाई छोड्न चाहन्छु। एउटा प्रदेश सांसदले, एउटा प्रदेश सांसदले एउटा क्षेत्रको हरतर विकासको क्रमलाई अगाडि बढाइरहँदा केन्द्रीय एउटा कुनै पनि सरकारी भवनलाई केन्द्रीकृत गर्नु उचित हुन्छ कि त्यसलाई बाइपास गरेर लानु उचित हुन्छ, यो पनि उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। यहाँहरूले क्षेत्र नम्बर 1 को चुनावमा यसपालिको सङ्घीय निर्वाचनमा क्षेत्र नम्बर 1 बाट अत्यन्तै बहुमत लिएर विजय भएर आज उहाँले पानबारी वडा नम्बर 6 मा धरान 16 बाट मालपोत तथा नापी कार्यालय स्थानान्तरण गर्नका लागि यहाँ अहोरात्र खटिनु भएको छ, हामीलाई थाहा छ। तर हामी यो पनि बुझ्छौँ कि यहाँहरूले जनताको सेवाको लागि होइन, एउटा भ्रष्ट एउटा तात्कालीन प्रमुखहरूलाई चाहिँ उन्मुक्ति दिनका लागि, पृष्ठपोषण गर्नका लागि यहाँ अहोरात्र लागिरहनु भएको छ भन्ने हामी क्षेत्र नम्बर 1 वासीले हाम्रो धारणा र हामीले यही बुझ्छौँ। त्यस्ता पात्रहरूको जन्मले गर्दा आज सचेत नागरिक, स्वतन्त्र नागरिक समाजहरूको उदय भयो। आज स्वतन्त्र मेयर हामीले पाएका छौँ। आज विभिन्न ठाउँबाट, विभिन्न सङ्घ संस्थाबाट स्वस्फूर्त मान्छेहरू, आज नागरिकहरू किन जायज मागको समर्थनमा आज आउनका लागि, एकपल्ट जारी गर्न आउनका लागि उत्साहित छन् उहाँहरू। हो, हेरचाह होस्। म स्थानीय सरकारलाई पनि आज यसै कार्यक्रममा म जानकारी गराउन, ध्यान आकर्षण गराउन चाहन्छु। आजको यो हाम्रो पहिलो सुरुवातको साङ्गीतिक कार्यक्रमलाई एउटा सानो, एउटा सामान्य, एउटा पक्ष थापिएको एउटा दुई चारजनाको एउटा सङ्ख्यात्मक रूपले एउटा समूहले गरेको नसम्झिन पनि म अनुरोध गर्दछु। र यस पछाडिको कार्यक्रमहरूले मा हामीले आन्दोलन कार्यक्रम हुन सक्छ, रक्तपातपूर्ण कार्यक्रम हुन सक्छन्, किनभने 72 सालमा हामीले आन्दोलन गरेर, हामीले ढुङ्गा खाएर, हामीले चट्टान टाउकोमाथि बजाएर, रगत बगाएर ल्याएको मालपोत नापी कार्यालयलाई यत्तिकै सजिलो तरिकाबाट चाहिँ जनताको पहुँचभन्दा बाहिर पुर्याउन खोजिएको छ। त्यसमाथि पनि म अझै किटान गरेर भन्न चाहन्छु कि तत्कालीन प्रमुख भीमप्रसाद गौतम र नापी तत्कालीन प्रमुख कृष्ण प्रसाद नेउपानेलाई अब पनि यी क्षेत्र नम्बर 1 वासीले, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले त्यस्ता भ्रष्ट व्यक्तिहरूलाई हामीले कानुनी दायरामा ल्याइएन भने हामीले गरेको आन्दोलन आन्दोलन मात्रै हुनेछ। त्यसैले म चुनौती दिन चाहन्छु। मैले अगाडि उद्घोष गरेको छु, तत्कालीन प्रमुखले राजीनामा दिनुभयो, तर पनि अख्तियारको आँखाबाट टाढा रहन सक्दैन। अब हामी उहाँहरूलाई कानुनी दायरामा ल्याउन चाहन्छौँ। कानुनी राज्य हो यो। आज गृहमन्त्रीको नागरिकता सम्बन्धी यहाँहरूले धेरै सूचनाहरू प्रवाह हेरिरहनु भएको छ। अहिलेको स्थानीय समस्या, स्थानीय राजनीति के भइरहेको छ यहाँले बुझिरहनु भएको छ।
कर्मचारी तन्त्रलाई हामीले अन्त्य गर्नुपर्छ भन्ने हाम्रो अभियान हो। यो अभियानको सुरुवात, यो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च यो एउटा सुरुवात मात्रै हो। यहाँ रहेका सम्पूर्ण पार्टी, सम्पूर्ण जनसरोकार मञ्च र सम्पूर्ण यहाँका बुद्धिजीवी वर्गहरूमा हामी आह्वान गर्न चाहन्छौँ र जनताको हितलाई कुनै दलालको चपेटमा परेर जनतालाई मार्ने काम नगर्नुपर्ने भन्ने हाम्रो उद्देश्यले हामी यो मालपोतलाई 2072 सालमा रातोरात धरानको हितमा स्थानान्तरण गरिएको थियो र त्यो मालपोत 2073 सालमा नै यहाँको भीम गौतम र यहाँको नापीको त्यो अधिकृतले पानवारीमा सार्ने उहाँको निर्णयले गरेर 2074 सालमा स्थानीय सरकार आयो। स्थानीय सरकारको मातहतमै यो मालपोत छ। यो मालपोतको हाम्रो घर, यो कृषि विकास ब्याङ्कको 51% र जनताको सरकारमा यो 49%को यो कृषि विकास पनि हाम्रै हो। यहाँ तिरेको कर पनि हाम्रै नेपाल सरकारमा जाने हो र यहाँ केही भूमाफियाको चपेटमा परेर यो मालपोतलाई जनताले असहज हो, असहजीकरण भए पनि पानमारा स्थित सार्ने 2073 सालमा यिनीहरूले निर्णय गरेर यहाँ यो निर्णय गर्नु ठिकै हो। तर जब 74 सालमा स्थानीय सरकार आयो, स्थानीय सरकारको समन्वय बेगर, यहाँको सम्पूर्ण राजनीतिक दलको समन्वय बेगर, यहाँको सम्पूर्ण जनसरोकार मञ्चको समन्वय बेगर, यहाँको सम्पूर्ण धरानवासीको हितको समन्वय बेगर यो आफ्नो मनमर्जी एउटा कर्मचारी तन्त्रले यो मालपोतलाई यहाँबाट स्थानान्तरण गर्न चाहँदैछ। मैले व्याख्या गर्न चाहन्न। हामीले यो सुरक्षा कायम होस् र।
हामी यो मालपोत कुनै हालतले सार्नु हुँदैन भन्ने हाम्रो प्रतिबद्धता पनि हो। र भन्दै यो मार्केटिङ कार्यक्रममा हामी सङ्घीय लिम्बुवान मञ्चबाट हामी यो प्रतिबद्धता जाहेर गर्दै म यो दुई शब्दमा यहाँ अन्त गर्न चाहन्छु।
दुइटै आउन आँटेको छ क्या।
धन्यवाद।